नमस्कार साथीहरू, म एनपी स्टोरिज तपाईँहरूको सामु एक रोचक कथाको साथ उपस्थित भएको छु। कृपया यो कथाको अन्त्यसम्म गई मलाई साथ दिनुहोला। नेपाल प्रकृति र संस्कृतिमा धनी देश। यही देश नेपालको एउटा सानो गाउँमा 20 वर्ष अघि मेरो जन्म भएको थियो। थियो किन भनिएको थाहा त पक्कै पनि छैन हजुरहरूलाई। त्यसैले आउनुहोस् सबैजना सँगै बसेर सुनौँ कथा मेरो। बेसी गाउँ, जहाँ मेरो परिवार बस्ने गर्थ्यो। हजुरआमा सुभद्रा, बाबु शिव र आमा चन्द्रमाया। हुन त सबैलाई छोराको आश त भइ नै हाल्छ होइन र, तर मेरो प्यारी आमाको कोखमा म पुगेँ। आमा त खुसी नै थिइन्, तर मेरा बाबु र हजुरआमाको मुहारमा खुसी आउनै सकेन। आओस् पनि कसरी? हजुरआमा नाति र बाबु छोराको आशमा थिए, तर पनि छोरी नै भए पनि छोरा जसरी नै राख्छु भनेर मन बुझाए र जब म जन्मिएँ घरमा सबै खुसी थिए। हजुरआमा बाबुको काखमा खेल्दै र आमाको मायाले म बिस्तारै बिस्तारै हुर्किँदै थिएँ। पढ्न पनि जान थालेँ बिस्तारै हुर्किँदै गर्दा, तर छिमेकीहरू रिस गर्थे छोरीलाई पढ्न पठाएको र अनगिन्ती माया दिएको देखेर। तर त्यो छिमेकीहरूको भिडमा एउटा यस्तो मानिस पनि थियो जसले गाउँको एउटा दुईटामा मात्र होइन, सबै चेलीबेटीमा नराम्रो नजर लगाएको थियो। समय त बित्दै गयो र म 16 वर्षको पुगेँ। मैले कक्षा 10 त पास गरेँ। मलाई अझै पढ्न मन थियो र मैले बाबुसँग पढ्नको लागि काठमाडौँ जाने प्रस्ताव राखेँ। पहिला त बाबुले अझै पढेर के गर्नु छ, तिमी त अब चाँडै नै बिहे गरेर आफ्नो श्रीमानको घर जानुपर्छ भन्नुभयो। म धेरै नै दुखी भएर आमासँग यही प्रस्ताव राख्न जाँदा एउटा खबर सुनियो। यस्तो खबर त गाउँमा पहिलादेखि नै सुनिआएको थियो, तर आज पनि अर्को एउटा चेलीको बलात्कार भयो र हत्या पनि। कसैलाई थाहा थिएन कसले त्यस्तो अपराध गर्यो। बाबुलाई त डर लागेछ, घरमा पनि एउटा छोरी छ। त्यही भएर सबै परिवार काठमाडौँ सर्ने निर्णय गर्नुभयो। काठमाडौँ सरेर दुःख गरेर मलाई पढाइदिनु भयो। बिस्तारै बिस्तारै 4 वर्ष पनि बित्यो र म अब 20 वर्षको थिएँ। बाबुलाई जन्मदिन मनाउँछु भनेर थोरै पैसा दिनु भन्न गएको थिएँ र बाबुले भन्नुभयो, छोरी हेर, मसँग भएको पैसा पनि सकियो र अब दुःख पनि कसरी गरौँ, रोगले छोइसक्यो, हजुरआमालाई पनि सन्चो छैन, तिम्रो आमाले मात्रै यहाँ एक्लै कसरी काम गरोस्, हामी अब भोलि नै आफ्नो गाउँ फर्किनुपर्छ। मैले पनि परिवारको अवस्था बुझेर गाउँ जान तयार भएँ। तर भाग्यमा के लेखेको छ कसलाई थाहा हुन्छ र होइन र, जे लेखेको छ त्यही भोग्नुपर्छ भन्थे। गाउँ फर्किएर बस्न थालेको पनि 1 महिना भइसकेको थियो। एक दिन मैले बाबुआमालाई म साथीहरूसँग नभेटेको धेरै भइसक्यो, साथीहरूसँग घुम्न जान्छु भने। साथीहरू सबैको घर अलि टाढा भएको हुनाले जाने बेलामा बाबुले पुर्याइदिनु भयो। दिनभरि घुमेर साँझमा घर फर्किँदै थिएँ। धेरै पछि साथीहरूसँग भेट भएकोमा एकदमै खुसी थिएँ। साथीहरूसँग गफ र रमाइलो गर्दै हिँड्दा समय कति छिटो बित्यो थाहा नै भएन। सबै साथीहरू आफ्नो घर फर्किए। मेरो घर अलि टाढा भएको कारणले मलाई मनमा अलिअलि डर पनि लागिरहेको थियो। घर पुग्नका लागि एउटा सानो बाँसघारीको उकालो हुँदै जानु पर्थ्यो। त्यो ठाउँमा महिला मान्छेलाई दिउँसो हिँड्न त गाह्रो हुन्छ, दिउँसो हिँड्न त डरमर्दो हुन्छ भने म त एक्लै राति जानुपर्ने थियो। प्राय हाम्रो गाउँमा जति पनि हत्या र बलात्कार भएको थियो त्यो सबै यहीँ बाँसघारीमा भएको थियो। साथीहरूलाई पुर्याइदिए भन्न पनि कसरी भन्नु, बाबुलाई लिन आउन भन्न पनि मन लागेन। एक्लै डराई डराई म हिँडिरहेको थिएँ। सुस्तरी बगिरहेको त्यो रातको चिसो हावा जिउमा पर्दा त आतै सिलिङ्ग भयो। बिस्तारै हिँड्दै गर्दाखेरि बाँसघारीबाट कसैले चिच्याएको जस्तो आवाज सुने। त्यो सुनेपछि मेरो हौसलाले त ठाउँ नै छोड्यो। त्यो पीडा भरिएको आवाज सुन्दा त आज फेरि कुनै चेली आफ्नो ज्यान जोगाउनका लागि मद्दत मागिरहेको जस्तो लागेर म त्यो आवाज आएको दिशातिर गएँ। त्यहाँ पुग्नासाथ मैले जुन दृश्य देखेँ, मेरो हात खुट्टा सबै काम्न थाल्यो। मैले बलात्कारीको अनुहार पनि देखेँ र मेरै आँखा अगाडि उसले त्यो चेलीको हत्या गरिदियो।
मैले केही गर्न सकिनँ र जबसम्म म होसमा आएँ र कराउन लागेँ तबसम्म त्यो मानिसले मलाई देखिसकेको थियो। म प्रहरी चौकीतिर भाग्न लाग्दा उसले मेरो बाटो छेकिसकेको थियो। म डराएर केही पनि गर्न सकिनँ र अन्त्यमा म पनि उसको शिकार भएँ। जब म ज्यान जोगाउनका लागि कराउन लागेको थिएँ तब त्यो अपराधीले आफ्नो घिनलाग्दो हातले मेरो मुख छोपिदियो। आँखाभरि आँसु लिएर बसिरहेँ, कराउन पनि सकिनँ। मनभरि पीडा मात्रै थियो। आफ्नो स्वार्थ त उसले पुरा गर्यो, तर जब मलाई मार्ने प्रयास गर्यो मैले उसको टाउकोमा ढुङ्गाले हानिदिएँ। त्यहाँबाट भाग्दै गर्दा घरतिर जान पनि सकिनँ। कसरी आफ्नो मुख देखाउन जाउँ? बाबुआमालाई गएर पनि के भन्नु? कसरी सुनाऊ म आफ्नो वेदना उहाँहरूलाई? यति सोच्दै म भिडतिर गएँ। सोचेको थिइनँ मैले जहाँ आफ्नो पुरा जीवन बिताएँ, जहाँ खेल्दै हुर्किएँ, त्यहीँ आज आफ्नो ज्यान गुमाउन जाँदैछु। आफूमाथि आज जे भयो त्यो सम्झिँदै मैले त्यहाँबाट हाम फालेर ज्यान दिएँ। आफ्नो अन्तिम क्षणमा पनि मैले आफ्नो आमा बाबुको आँसुले भरिएको मुहार सम्झिएँ। सायद मेरो आत्माले अब कहिल्यै शान्ति पाउने छैन। शान्ति पाउने पनि कसरी? आजसम्म यस्तो अपराध गर्ने व्यक्तिहरूलाई कसैले सजाय दिन त सकेको छ र? न त प्रहरीले केही गर्नेछ, न त सरकारले। ज्यान गुमाए पनि आत्मा त त्यही नै थियो, पर्खिरहेको थियो। आमा बाबुको त्यो आँसु र पीडा मैले देखेर पनि केही गर्न सकिनँ। अपराधी त त्यही गाउँलेहरूको भिडमा लुकेर बसेको छ र मलाई थाहा छ म मात्र अन्तिम होइन, अझै धेरै चेलीबेटीले यसरी नै बलात्कारको शिकार हुनुपर्नेछ र मद्दत कसैले गर्ने छैन। मेरो बाबुआमाको मद्दतको गुहार पनि कसैकोमा पुग्ने छैन र अपराधीहरूले फेरि पनि अपराध गर्नेछन्। आशा गर्दछु मैले मेरो यो कथा तपाईँहरूको सामु राम्ररी पस्केको छु। यस्तै अरू पनि कथा सुन्नको लागि तल रहेको रातो सब्सक्राइब बटनलाई प्रेस गरी साथमा रहेको घन्टी दबाउन नबिर्सिनुहोला। म फेरि पनि अर्को रोचक कथाको साथमा फर्केर आउनेछु। आजको लागि यो भिडियो यहीँ स्थगित गरेर बिदा लिन चाहन्छु। धन्यवाद।